कुरा चाहिँ गर्नुपर्छ। ल है, ल अब म ल सबैलाई नमस्कार है।
ल नमस्कार।
म चाहिँ जीवन प्रसाद राई, मेरो नाम सुन्नुभएको छ। म यहाँ दोस्रो पटक आज आइपुगेको छु। हामी चाहिँ आज तिनजना आइपुगेको छौँ। यो एउटा प्राविधिक टोली भनौँ, तपाईँले चिन्नुहुन्छ होला, हेमलता तिमसिना, कृषि प्राविधिक होइन, कृषि पढ्नुभएको, पाखरीबास बस्नुहुन्छ। र अनि त्यसपछि मेरो तेखिमे कृषि परामर्श सेवा फर्ममा चाहिँ उहाँले एउटा प्राविधिक को काम पनि गर्नुहुन्छ।
नानी पढ्ने होइन त अहिले।
अनि यता चाहिँ हाम्रो शुभम दाहाल भन्ने हुनुहुन्छ है, शुभम दाहाल, उहाँ चाहिँ ओखलढुङ्गाबाट चाहिँ यो अहिले कृषिमा डिप्लोमा कृषि गर्नुभएको होइन। अनि उहाँ चाहिँ यो इन्टर्नसिप गर्नको लागि यहाँ धनकुटा आउनुभएको हो र उहाँ पनि मसँग नै अहिले यो तेखिमे कृषि परामर्शमै चाहिँ उहाँले कृषिको इन्टर्नसिप गरिराख्नु भएको छ। लगभग उहाँको 2 महिना, करिब करिब 2 महिना सकिसकेको छ। र अब उहाँले चाहिँ यहाँ धेरै यो कृषिको इन्टर्न गर्दाखेरि चाहिँ धेरै कुराहरू सिक्न पाउनुभयो। अरू इन्टर्न गर्नेहरूभन्दा उहाँले धेरै ठाउँ घुम्न पनि पाउनुभयो, धेरै कुराहरू सिक्न पनि पाउनुभयो होइन, त्यस्तो छ। र यहाँ अब आदरणीय यस यो पाखरीबास वडा, पाखरीबास नगरपालिका वडा नम्बर 2 का हाम्रो निर्वाचित वडा सदस्यज्यू होइन, त्यसपछि यहाँका स्थानीय बासिन्दा सबै दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ आज यो हजारे जातको इस्कुसको बारेमा तपाईँहरूलाई एउटा केही हुनु त यो तपाईँले सबै जान्नुभएको छ, तर अब यो चाहिँ अलिकति नयाँ प्रविधिबाट खेती गर्यो भने यसले बढी फाइदा लिन सकिन्छ होइन। र यो चाहिँ बेमौसमी इस्कुस हो। यो लगभग चैतको अन्तिमदेखि फल्न सुरु गरेर वैशाखबाट टिप्न हुन्छ यो। अनि तपाईँले यहाँको इस्कुस निस्किँदाखेरि चाहिँ तपाईँले झन्डै झन्डै 4 महिना चाहिँ तपाईँले यो इस्कुस बजारमा बेच्न पाउनुहुन्छ। र अहिले चाहिँ यो इस्कुस अब तपाईँले धेरैले होला यो इस्कुस त आखिर यहाँकै जस्तै छ होइन, केही फरक छैन, किन यो इस्कुसमा चाहिँ बढी जोड गरेको होला भनेर पनि भन्न सक्नुहुन्छ। तर यो इस्कुस भनेको चाहिँ यो इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पनि यो चाहिँ भर्खरै झन्डै 4-5 वर्ष मात्र भयो त्यहाँ व्यावसायिक विकास भएको। त्यहाँ पनि यो भित्रिएको लगभग त्यही 7-8 वर्ष भएको छ। त्यो सबै इन्डियाबाट भित्रिएको हो।
धेरै भुइँचालो हुँदैन नि यसलाई।
र यो इस्कुस चाहिँ हाम्रो मेक्सिकोबाट यो भारत हुँदै नेपाल आएको हो।
फाटोमा लडाइदिनुपर्छ,
यसको यो इस्कुसको इतिहास चाहिँ त्यस्तो छ होइन। अनि यो इस्कुस चाहिँ संसारको धेरै ठाउँमा खेती हुन्छ, चिनतिर पनि हुन्छ, भारततिर पनि हुन्छ होइन।
त्यसरी फुल्छ। निकालेर फाटोमुनि लडाइदिनु।
नेपालको यो हिमालय क्षेत्र वरपरको ठाउँहरूमा सबै ठाउँमा यो खेती हुन्छ। र मैले अब इस्कुसको बारेमा योभन्दा मैले धेरै भनिनँ। यसका धेरै जातहरू छन्, 400 भन्दा बढी जातहरू छन्। यो जात चाहिँ बेमौसमी हो र यसको जात चाहिँ हजारे हो। तपाईँले थाहा पाउनुहोला, यो चाहिँ हजारे जातको इस्कुस हो। यो चाहिँ तपाईँको 1500 मिटरभन्दा मुनिका क्षेत्रहरू, अलिक गर्मी हुने क्षेत्रहरूमा लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ। यो अलि उच्च ठाउँमा 2000-2200 मिटरको ठाउँमा लगाउनु भयो भने अरू इस्कुस जस्तै हुन्छ, यो पनि त्यो फरक हुँदैन, अरू इस्कुस जस्तै ढिलो फल्छ होइन। अनि यता तलतिर चाहिँ छिटो फल्छ। त्यसो भएको हुनाले अलिक गर्मी ठाउँहरूमा चाहिँ यो लगाउनुलाई हामीले भनिरहेछौँ। र अब यो इस्कुसलाई कसरी लगाउने भन्दाखेरि म केही यसको तरिकाहरू होइन, तरिकाहरूको चाहिँ म भन्न चाहन्छु। र यसलाई चाहिँ रोप्दाखेरि यो अहिले वर्षातको समयमा रोप्नुपर्ने हुनाले होइन, यो चाहिँ यो साउनको अन्तिमदेखि भदौ र असोजसम्म, अझ यहाँ तल गर्मी ठाउँहरूमा चाहिँ अझ कार्तिकसम्म पनि रोप्न सकिन्छ। र यो चाहिँ यो ठाउँहरूमा चाहिँ वर्षातको समयमा रोप्नुपर्ने हुनाले अलिकति चुचुरो बनाउनुपर्छ, अलिक चुचुरो बनाउनुपर्छ। रोप्दाखेरि एक बोटबाट अर्को बोट चाहिँ 3 मिटरको फरक गर्ने होइन, अनि एउटा लाइनबाट अर्को लाइन चाहिँ 5 मिटरको फरक गर्नुपर्छ।
चिन्नु।
यो चाहिँ थोरै झाङले नै एक रोपनी ढाक्छ होइन। लगभग हामीले भन्दाखेरि चाहिँ 20 झाङ हाल्नुपर्छ भन्ने छ, तर व्यावहारिक रूपमा चाहिँ 12देखि 15 झाङले पनि यो एक रोपनी ढाकिन्छ। र एउटा बोट बनाउँदाखेरि चाहिँ कम्तीमा तपाईँले 4वटा रोप्नुपर्ने हुन्छ होइन। हामी अहिले त्यो पनि रोपेर देखाउनेछौँ। र अब म थोरै एउटा नमुनाको लागि यो अब यहाँ हाम्रो पदम भाइले चाहिँ यो पुरै पाटोमा लगाउने भन्नुभएको छ होइन।
त्यसो भएको हुनाले अब हामीले यहाँ नाप्नुपर्छ। यो भित्तामा, एकदम भित्तामा चाहिँ रोप्नु हुँदैन है, याद गर्नु होला, भित्तातिर रोप्नु हुँदैन। अनि त्यसो भएको हुनाले भित्ताको चाहिँ नि कम्तीमा तपाईँले 2 मिटर भाग, यो चाहिँ 1 मिटर है, तपाईँको खुट्टाबाट नापियो है, 1 मिटर कम्तीमा यति भाग चाहिँ छोड्नु पर्यो, त्यति भाग अलिकति। अब तपाईँले यहाँ मुनि चाहिँ धेरै खाल्डो खन्नु पर्दैन होइन, यहाँ चाहिँ अलिकति यसो हल्का तपाईँले कति भन्दाखेरि 1 मिटर वरपर चाहिँ यसरी खनिदिनु पर्ने हुन्छ। त्यो भनेको 1 मिटर वरपर भनेको चाहिँ कति हुन्छ, यति बराबर होइन, यति बराबर चाहिँ खन्नुपर्छ यसरी होइन, गोलाइमा धेरै पनि उ नगर्ने है, यसरी।
वरिपरि गोलाइ।
पानीले त हिलो हिलो गरेर।
अब यति खनिसकेपछि अब यसमा चाहिँ मल हाल्ने, एकदम राम्रो कुहेको मल रहेछ यो चाहिँ।
होइन हौ, त्यस्तै हुन्छ।
मल हाल्दाखेरि एकदम राम्रो रहेछ।
यता पनि अलिकति।
अब यसरी मल चाहिँ हेर्नुहोस् है, मल हाल्ने मल चाहिँ यसरी यो
जरा हेर्नुहोस् है मेटाएको।
कम्तीमा यो एउटा यसरी बोट रोप्ने ठाउँमा चाहिँ तपाईँले 5 किलो, कम्तीमा 5 किलो पर्ने गरी मल हाल्नुहोस्। अब यसलाई चाहिँ उ गरिदिनुपर्छ, उकेर लाउने भन्छ होइन। अब यो किन यसो गर्ने होला, यो अब अरू त यहाँ खाल्डो मुनि उ गरेर रोपिदिन्छौँ, यहाँ चाहिँ किन यो चुचुरो गर्नुपर्ने होला भन्ने लाग्छ होइन।
कहाँ हौ खुट्टा घोचिछ।
अब अझै यसमाथि मल त 5 किलो पुगेको छैन नि होइन, मल अझै हाल्नुहोस्।
ए मन्दिर ल्याउँछ पर्छ। फेरि हुर्क्यो होला, फेरि हुर्क्यो होला, फेरि अझ त फेरि बाँदर हिँड्दो रहेछ त्यहाँ थाहा छुट्टो।
अब अझै यसलाई यो माटो चाहिँ अझै चढाइदिनुहोस् यसो।
ए बाँदर
पहिला पनि म्यारी नाला।
के 3-4 ठाउँमा सबै खाएको।
होइन।
जस्तै सर मैले चाहिँ भनेको नि अब किनभने अब हाम्रो त घर बारी अब सासानो गरा छ, अनि अब मा भित्तामा नि अब 2 मिटर छोड्नु भन्नुहुन्छ, अनि त्यो मा भित्तामा 2 मिटर छोडेपछि त गरा त 2 मिटरको पनि छैन, के गर्नु र अब?
झन् पर्दैन होस् त्यो
अब सुन्नु, बिचमा रोप्दिनु, एक लाइन मात्र रोप्नु छ भने
बिचमा बनाउनु केही फरक पर्दैन, बिच एक लाइन मात्रै रोप्नु, बिचमा गर्नु दिदी दुई हातै भए पनि छोड्नु, तर
एक लाइन मात्र।
नाप्नु परेन, बिचमा
जस्तो तपाईँले
बिचमा रोप्नु।
रोप्नु।
भन्नुभएको यत्रो यहाँ मात्र, यहाँ कान्ला छ होइन, यति छ, यहाँदेखिको भित्तासम्म होला होइन।
होइन, त्यो पनि सानै छ नि त, त्यो
अझ यत्रो सानो छ यत्रो, त्यसो भने बिचमा उ गरिदिनु सक्यो, एक लाइन मात्र रोप्नु तपाईँले,
सानै छ क्या अब हाम्रो त गरा अब 2 मिटर त छैन होला गरा नै, अनि त्यसमा त अनि के गर्नु त अनि?
बिचमा रोप्दिनु,
नाप्नु परेन, बिचमा रोप्नु पऱ्यो।
बिचमा रोप्दिनु होइन, एक लाइन मात्र रोप्दिनु। अब यहाँबाट त अब 3 मिटर भनेको अब कहाँ पुग्छ होइन।
यिनीहरूको तिन लाइन चिन्ने होला।
अब हेर्नुहोस्, यो तपाईँले यहाँ यो इस्कुस रोप्दाखेरि यसो चुचुरो बनाउनु भएको थियो
हामीले त खाल्टा खन्यो, मल लगायो, त्यत्तिकै रोपिदिनु।
यसरी, खाल्डामा रोप्नुहुन्छ होइन।
हजुर,
हो, यो खाल्डामा चाहिँ किन रोप्नु हुँदैन, यो खाल्डामा किन रोप्नु हुँदैन भने यो चाहिँ तपाईँहरूको के भने अहिले बर्खामा रोप्ने हुनाले यो इस्कुस चाहिँ यो चाहिँ एकदम सेन्सिटिभ हुन्छ, भनेको मतलब थोरैमै कुहिन्छ। यसलाई यो खाल्डामा रोप्यो भने चाहिँ पानी जम्छ, पानी जम्छ, पानी जमेपछि यो चाहिँ मर्छ अनि यो सबै कुहिन्छ। त्यसो भएको हुनाले अब यो यसरी चुचुरो बनाएपछि यसमा चाहिँ पानी जम्दैन होइन, पानी जति नै पऱ्यो पनि बगेर जान्छ। त्यसो भएको हुनाले यसरी चाहिँ बनाउने।
घोच्छ
अझ तपाईँले योभन्दा अग्लो चुचुरो पनि ठुलो चुचुरो बनाउनु पनि सकिन्छ। यसलाई अझ
हेर्नु उता खुङ्ने।
ठुलो खालको पनि बनाउन सकिन्छ। अहिलेलाई तपाईँलाई यति काम चल्ने भएपछि हुन्छ, यतिको भएपछि होइन। अब यो रोप्ने तरिका त तपाईँलाई थाहै होला होइन, कसरी रोप्नुहुन्छ यहाँको इस्कुस चाहिँ?
यसरी नै
यसरी रोप्नुहुन्छ कि यसरी रोप्नुहुन्छ कि
यहाँको त्यसरी
ठाडै पारेर रोप्छु म।
होइन? ठाडै पारेर। अब यो इस्कुस चाहिँ सक्दा ठाडै पारेर रोप्ने, भएन भने यसरी तेर्सो राखिदिँदाखेरि पनि हुन्छ होइन, यताबाट निस्किन्छ। तर सकेसम्म चाहिँ यसलाई ठाडो बनाएर लगाउने हो होइन।
म चाहिँ जहिले पनि रोप्दाखेरि ठाडै पारेर रोप्छु।
हजुर, रोप्दाखेरि चाहिँ अब एउटामा चारवटा लगाउनु पर्छ होइन, यहाँ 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 लगाउने, यसरी गर्ने हो। र आजको यो रोप्ने कार्यक्रमको चाहिँ उद्घाटन गरिदिनु हुन चाहिँ हाम्रो मिनबहादुर थापा मगरज्यूलाई चाहिँ म अनुरोध गर्दछु। र सबैले यहाँ उहाँले रोप्नुहुन्छ, भिडियो बनाउनु होला, फोटो खिच्नु होला होइन। अनि त्यसपछि
यसलाई चाहिँ कसरी 1 मिटर हुनुपर्छ क्या हुनु चाहिँ।
हुन्छ हुन्छ, त्यतिको भए नि हुन्छ।
हुन्छ हुन्छ।
बनाउनु बनाउनु न रोपेपछि।
हुन्छ।
छिटो हो नि त।
ल भयो, अझ बनाउने?
होइन, राम्रै बनाउनु न।
एउटा ड्याङमा भयो।
मल पनि थप्नुपर्छ।
मलाई चित्त बुझेन, मल।
5 केजी अलिक भएको छैन।
मल चाहिँ यसो यो रोपेर पनि हाल्न मिल्छ, मल चाहिँ
पछि लगाउँदा नै हुन्छ अरे।
रोपेर पनि हाल्न मिल्छ होइन।
होइन, मल त अब जरा जान्छ होला नि त यसको पनि होइन?
जरा जान्छ यसको।
उठाउनु त नानी अझै सोर्दै ल्याउँछ हो त्यसरी।
गर्न पनि मिल्छ होइन?
माथि माथि।
हो त्यसरी।
हाल्न मिल्छ।
यसको जरा खनेर खन्नु मिल्छ मिल्दैन?
खन्नु मिल्छ। ए शुभम भाइ के छ? अङ्कल हो। ए यहाँ अब यहाँ रोप्ने कार्यक्रम छ कि तपाईँ एउटा रोप्नु पऱ्यो तपाईँ एउटा सबैको।
त्यहाँदेखि जोस त 5 किलै होला, 5 किलो नै छैन।
त फुकै मलै छैन, मेरो त सबै उगेर
ए दाजु, ए तर मामा राई मामा।
नमस्कार है दाजु, नमस्कार, आउनुहोस् है।
ल भयो, अब त्यसलाई उहाँले रोप्नुहुन्छ नि।
रोप्नु त दाजु।
छेउबाट है।
यहाँ एउटा रोप्नु, यहाँ एउटा यहाँनिर रोपौँ।
दाजुले यहाँ ल उहाँले ल।
ताली पड्काउनुहोस् है।
ल है ताली, खै ताली।
ल ताली ल।
भाका नि झाल्ने नि बाज्यू।
बिचरा उहाँदेखि आइपुग्नु भएको छ।
यतापट्टिको चाहिँ मेरो।
आउनु आउनु, तपाईँ पनि फोटोको निस्किनुहोस्, आउनु।
शुभम भाइले यसरी अझ सकेसम्म चाहिँ यसरी यो सिधा गर्नुभन्दा पनि यसरी अलिकति
मैले त्यहाँ गएर सिकेको चाहिँ यसरी जस्तो लागिरहेछ
हो। त्यहाँ हो, यसरी चाहिँ राम्रो हुन्छ।
प्रायः मैले चाहिँ तेर्सै रोप्ने गरेको छु।
हल्का ठाडो पार्दैन, 90 डिग्री लगभग होस्।
90 डिग्री भनेको त पुरै यस्तो
होइन, के अरे 50 के भन्छ, 45 डिग्री।
मैले त च्याप्पै छोपेँ त यहाँको हाम्रो
हुन्छ।
हुन्छ।
तरिकाले। ल यो नतिजा अब कुन कस्तो कुन कस्तो भनेर चाहिँ मैले ठ्याक्क अलिअलि छोपिराखेको छु।
हेरौँ है त पछि होइन त।
यो अलिकति देख्ने बित्तिकै तपाईँको अप्ठ्यारो कुरा छ।
बाँदर आउँछ।
ए बाँदर पनि आउन सक्छ है।
बाँदरलाई सजिलो
सजिलो भन्नु हुँदैन, नआओस् भन्नु।
यो बिहानभरि खेद्दा खेद्दा त पानी पनि आएको झन् आफूलाई
अब सुन्नु, अब यहाँ अरू कुराहरू पनि छन् है, म बाँकी नै छ। अब यहाँ अब यो चाहिँ यो फलाउनुको लागि चाहिँ पुरै मचान लगाउनु पर्ने हुन्छ। यो जति पाटो हुन्छ त्यतिमा सबै, तर कम्तीमा 5.5 फिटको उचाइ हुने गरेर मचान लगाउने, किनकि त्यो तलबाट टिप्नुपर्ने हुन्छ, तलबाट पसेर होइन टिप्नलाई सजिलो हुन्छ। त्यसो भएको हुनाले पछि चाहिँ यो पुरै नापेर त्यस्तो हिसाब मचान बनाउने। अब अहिले यो उम्रेपछि चाहिँ यसलाई के हुन्छ, माथि चढाउनलाई ऊ चाहिन्छ। यो चाहिँ माथि मचानमा पठाउनुको लागि यसरी एउटा ऊ चाहिन्छ, यसमा चाहिँ त्यो चढाएर पठाउने, यसरी चढेर जान्छ।
मचान भनेको बुझ्नु भएन?
मचान भनेको बुझ्नुभयो नि?
माछ माछ।
झाँक्रा।
झाँक्रा। झाँक्रा।
झाँक्रा। त्यसरी चाहिँ तपाईँले यो अब यो यसरी हामीले अब यसमा पछि तपाईँहरूले यो मल दिँदाखेरि वरपर यसै गरेर चाहिँ मल चाहिँ दिइराख्नु पर्ने हुन्छ।
छारी।
यसमा तल दिँदा हुन्छ कि मल?
अब यो उम्रेर एकचोटि कार्तिक मङ्सिरमा 2-4 दाना फल्छ, त्यसपछि यसको टुप्पो मर्छ, अनि त्यसपछि माघ लागेपछि फेरि पलाउँछ, अनि फागुन अनि चैतको अन्तिमदेखि चाहिँ यो माथि मचानमा पुगेर अनि त्यसपछि फल्न थाल्छ। र तपाईँहरूले के गर्नुपर्छ भने यसको पात चाहिँ टिप्नुपर्छ बेला बेलामा। पात चाहिँ तलबाट चुन्डालेर उनीहरूले फाल्ने हैन। यसको मुन्टा खानु हुँदैन है, यसको मुन्टा खानु हुँदैन र यसको जरा चाहिँ खन्नुहुन्छ, जरा खान चाहिँ मिल्छ। अनि तपाईले फेरि अब यो पछि यो अर्को वर्ष चाहिँ यो ठुलो हुन्छ, त्यसपछि बिचमा अनि यो 2-3 वर्ष यसैबाट फल्छ, खान मिल्छ। र त्यसपछि अनि अर्को त्यो मचान काम लाग्ने बेलामै अनि अर्को चाहिँ त्यो उमारिसक्नुपर्ने हुन्छ। अर्को वर्ष फेरि यसको बिचमा पर्ने गरेर अर्को चाहिँ रोपिदिन सकिन्छ। र यसलाई 3 मिटरको फरकमा गरेर अर्को रोप्ने, त्यो भनेको कति हुन्छ
यता हो।
अब यहाँदेखि तपाईँको यहाँबाट हिसाब गर्नुहोस् होइन, 1 मिटर, 2 मिटर, 3 मिटर, अर्को चाहिँ यहाँनिर रोप्नुपर्ने हुन्छ है, यतिको फरकमा। अनि त्यसपछि अब यसको अर्को 3 मिटर हुन्छ।
काटेन झाले नि टमाटर।
यो ड्याङमा चाहिँ तिन लाइन मात्र, के अरे 3 बोट मात्र हुने भयो है।
3 मिटरको फरक।
3 लाइन मात्रै हुँदैछ।
यता लम्बाइमा फेरि कति चौडाइ यो भयो, लम्बाइ कति भन्नु?
लम्बाइ चाहिँ अब तपाईँको 5 मिटरको फरक हुन्छ। अब यहाँदेखि नाप्नुहोस्, 5 मिटरको फरक है, 5 मिटर।
यस्तो हुन्छ कि यो बोर्डदेखि बोर्डको दूरी चाहिँ 3 मिटर भयो होइन, अनि यो हारदेखि अर्को हारको दूरी चाहिँ 5 मिटर भयो क्या।
चौडाइ लम्बाइमा 5 मिटर, चौडाइमा 3 मिटर।
हजुर, 3 मिटर।
प्रष्ट कुरो बुझियो।
त्यसो गर्नु होला होइन।
बुझ्नु भएन? ल।
अब अनि हामी चाहिँ कस्तो भन्दाखेरि यो एउटामा चारवटा गर्ने, चारवटाको चाहिँ एक झाङ हुन्छ होइन।
एक झ्याङ
अब कसै कसैले चाहिँ अलिक धेरै पनि लगाउँदो रहेछन् होइन। धेरै लगाउँदाखेरि चाहिँ धेरै त्यो नाश हुन्छ, चारवटा भए पुग्छ, बाक्लो हुन्छ।
बाक्लो भयो।
त्यो बिउ मात्र किन नाश गर्ने, हाम्रो यो त महँगो परेको छ होइन। यहाँ आइपुग्दा त यो 100 रुपियाँ परेको छ, अझ बढी पनि पर्ला यहाँ यो त्यो टेम्पोले बोकेर ल्याउँदाखेरि त होइन।
100 रुपियाँ 5 रुपियाँ हुँदैन किन्दा भने।
त्यस्तो छ। अनि यो हामी चाहिँ कस्तो ठाउँमा बसेका छौँ अरे भने एउटा सानो कथा सुनेर जानु होला है। मैले यो सुरु गर्नुभन्दा पहिला यो भनौँला भनेको, अब यो सकिसकेपछि एउटा कथा भन्छु, त्यसपछि तपाईँलाई के के सोध्न मन लाग्छ सोध्नु होला है। यो अफ्रिकामा चाहिँ एउटा के भन्दाखेरि त्यहाँ यो हिराको कथा भन्छ यसलाई होइन, हिराको कथा। अफ्रिकामा चाहिँ एकजना मान्छे चाहिँ धेरै पढेछन् है, अब धेरै पढ्यो, अब उनले एमए, डबल एमए गरेछन्। अनि।